धेरैजना आमाहरूले सोध्ने गर्नुहुन्छ, डाक्टर, घामै लागेको छैन, बच्चालाई राख्ने भनेको हेर्नु न, जन्डिस पनि बढेको बढेछ भनेर भन्नुहुन्छ। आजको यस अङ्कमा मैले जे भन्न गइरहेको छु, त्यो सुन्दाखेरि तपाईँलाई रिस पनि उठ्ला, गाली गर्नु पनि मन लाग्ला, धेरै कुरा आउन सक्छ। तर हजुरहरूलाई थाहा छ, मेरा भिडियोहरू हरेक कुराहरू प्रमाणमा आधार भएर हुन्छ। जस्तो कि अमेरिकन एकाडेमी अफ पेडियाट्रिक्सले के भन्ने गरेको छ भने 6 महिनाभन्दा मुनिको बच्चाहरूलाई डाइरेक्ट सनलाइटमा अर्थात् सिधै घाममा राख्नु हुँदैन भनेको छ। एकातिर सनबर्न अर्थात् छाला डढ्ने समस्या हुन्छ भने अर्कोतिर क्यान्सर हुने सम्भावना पनि बढी हुन्छ भनेको छ। त्यस्तै बच्चालाई जन्डिस कम भएन भनेर जुन घाममा राखिन्छ, त्यसलाई पनि गलत साबित गरिएको छ। जस्तो कि बच्चालाई जन्डिस देखियो भने फोटोथेरापीमा राख्ने गर्छौँ हामी, अर्थात् त्यो भनेको निलो लाइट हुन्छ, तर सूर्यमा त थुप्रै लाइट हुने गर्दछ। सूर्यको घाममा राख्दाखेरि एकातिर चित्रमा देखाइएको जस्तो जुन छाला डढेर एकचोटि हाम्रो हस्पिटलमा लिएर आउनु भएको थियो, यो यसरी बिगारेर ल्याउने गरिन्छ भने अर्कोतिर छालाको क्यान्सर हुने सम्भावना हुन्छ। र जन्डिसलाई के गर्ने भन्दाखेरि।